You're watching Nepali Public TV.
ए आफूलाई त गौरव लाग्छ नि, मलाई त मेरो छोरीले यस्तो यो स्थानमा आयो भनेर गौरव लाग्छ। अब हाम्रो आफ्नो इच्छा भन्दा पनि छोरीको इच्छा जे छ त्यस उसलाई चाहिँ विशेष गरेर अब भुजा त मन परिहाल्छ हैन, त्यसैमा चाहिँ मासु र अन्डा चाहिँ बेसी मनपर्छ छोरीलाई।
चाहिँ मनपर्छ।
दिउँसभरि त उता मोबाइल चलाउँछ, बस मसित बस्छ।
नबोलेर पनि बोलिदिन्छौ सबै कुराहरू, नसुनेर पनि सुनिदिन्छौ सबै ध्वनिहरू। यस्तो लाग्छ तिम्रो हृदयमा त दैवले बास गरेको छ, त्यसैले त बुझिदिन्छौ सबैका मनका कुराहरू। यो भनाइ चाहिँ मेरो नभइकन हाम्रो पूर्व इन्टरभ्यू हैन, पहिलाको इन्टरभ्यूमा चाहिँ हाम्रो एक दर्शकले केही शब्दहरू हाम्रो सुजल बहिनीमाझ राख्नु भएको थियो, जस उहाँको नाम चाहिँ विष्णु डिसी रहेको छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसरी उहाँले हाम्रो सुजल बहिनीलाई प्रोत्साहन गर्नुभएको छ, उहाँको बथान बयानहरू राम्रोसँग राम्रो शब्दहरू युज गरेर राखिदिनु भएको थियो, उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र त्यही सुजल बहिनीलाई लिएर चाहिँ म यहाँ पुनः उपस्थित भइसकेको छु हजुरहरूमाझ। र आज म उहाँलाई मात्र नभएर दोस्रो पटक उहाँको सम्पूर्ण परिवारजन र फ्यामिलीलाई लिएर चाहिँ उपस्थित भएकी छु। र मेन विशेष गरी हाम्रो भ्युवर्सहरूको मेन विस भनेको चाहिँ उहाँको मम्मीलाई लिएर थियो होइन, जुन चाहिँ उहाँको मम्मी अहिलेसम्म पनि सबैमाझ आइसक्नु भएको थिएन। त्यसैले नै म यहाँ सबैलाई लिएर म यस कार्यक्रममा नेपाली पब्लिक टिभीको प्रस्तोता स्मारिका बम उपस्थित भएकी छु। फर्स्टमा म सुजल र उहाँको मम्मीलाई यहाँ स्वागत गर्न चाहन्छु। नमस्ते आन्टी, नमस्ते सुजल।
नमस्ते नमस्ते।
आन्टी, सबैको मेन क्युरियोसिटी होइन, अहिलेसम्म यत्रो इन्टरभ्यूहरू आयो, मैले दोस्रो पटक होला सुजलसँग भेट भएको।
हजुर
पहिलाको सुजल र अहिलेको सुजलमा म धेरै नै भिन्नता पाइरहेको छु, उसको कन्फिडेन्स, उसको चार्मनेस होइन, धेरै नै डिफ्रेन्स पाइसकेको छु।
हजुर हजुर
र अर्को भनेको खासमा आज म यहाँ आउनुको मेन रिजन भनेको चाहिँ सम्पूर्ण यति धेरै इन्टरभ्यू भयो होइन, कतै पनि कुनै पनि सोसियल मिडियामा हजुरको प्रेजेन्स थिएन होइन, त्यो चाहिँ किन र के भएर चाहिँ त्यस्तो भएको भनेर चाहिँ सबैलाई प्लिज भनिदिनुहोस् न।
हजुर हजुर। त्यो चाहिँ सर्वप्रथम त अब यहाँलाई अब स्वागत गर्न चाहन्छु यसमा हैन। मेरो चाहिँ अब आफ्नो अब पर्सनल अफिसको कामले गर्दाखेरि म चाहिँ अब यो इन्टरभ्यूमा उपस्थित हुन सकेन।
हजुर,
विभिन्न उसमा चाहिँ अब मेरो टाइमै नमिलेर भनौँ, किन अब उहाँहरूको टाइम अब बिहान 10 बजीदेखि हुन्छ सबैको हैन, 10 देखि 5, मेरो पनि 10 देखि 5 अफिस नै हुन्छ। प्राय म फिल्ड नै जान्छु, फिल्डमा भएको बेलामा प्राय यस्तो इन्टरभ्यूहरू भइराखेको हुन्छ, त्यसले गर्दाखेरि म उपस्थित हुन नसकेको।
आज पनि हजुर धेरै पछि हुन्छ नि, उसको प्रोग्राम पछि बाहिर नै जानुभएको थियो, कति हामीले ट्राई गऱ्यौँ हजुरसम्म पुग्न, तर हजुरको अनुपस्थित कारण आज बल्ल यति बेला चाहिँ आज कति दिनपछि उसले जितेको त धेरै भइसक्यो, सायद एक हप्ता जति भइसक्यो होइन।
हजुर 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 धेरै भइसक्यो।
त्यसपछि यत्रो अन्तरालमा हुन्छ नि कतिपय इन्टरभ्युर्सहरूले उसको मम्मी खै, उसको मम्मी कहाँ हुनुहुन्छ, किन मिडियामा चाहिँ नआउनु भएको भनेर कतिपय प्रश्नहरू त कति आए आए।
हजुर हजुर।
त्यसको लागि चाहिँ अब जस्तै हजुरले के भनिदिन चाहनुहुन्छ होइन भ्युवर्सहरूलाई?
अब भ्युवर्सहरूलाई सर्वप्रथम उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु हैन। मेरो छोरीलाई चाहिँ यहाँसम्म पुर्याउने उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। अनि त्यसले गर्दाखेरि अब मेरो चाहिँ आफ्नै कारणले गर्दाखेरि उपस्थित नभएको हो म हैन, आउन चाहेको हो, चाहँदा चाहँदै पनि अब समयको पाबन्दीले गर्दाखेरि म चाहिँ यो इन्टरभ्यूमा उपस्थित हुन नसकेको। अब ढिलै भए पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
मेरो छोरीको अब विभिन्न ठाउँमा हैन यो अब मल्टिमिडिया अवार्ड नै पाउनको कारण नै यहाँहरूको मुख्य भूमिका रहेको छ हैन, त्यसले गर्दाखेरि।
हजुरलाई धेरै धेरै बधाई होइन, छोरी अहिले यो पोजिसनमा हुनुहुन्छ, सम्पूर्णमा त्यस राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय माझमा पनि उहाँ अहिले धेरै निकै नै चर्चित भइसक्नु भएको छ।
हजुर हजुर
प्लस अब सुजल बहिनी होइन अहिले अब केही एम लिएर त अगाडि बढिसक्नुभयो, जस्तै म यो क्षेत्रमा लाग्छु भनेर अलरेडी उहाँले केही न केही त देखाइसक्नुभयो, तर हजुरहरूको फर्दर प्लानिङ चाहिँ अब छोरीलाई कतातिर धकेल्ने, कतातिर चाहिँ पठाउने भन्ने कुरामा चाहिँ के कस्तो विचारहरू छ?
हजुर हजुर। अब हाम्रो आफ्नो इच्छा भन्दा पनि छोरीको इच्छा जे छ त्यसैलाई हामी सपोर्ट गर्न चाहन्छौँ, पुरै होल फ्यामिली नै गरिरहेछौँ।
हजुर,
छोरीको इच्छा अनुसार हैन, उसको के छ चाहना त्यो बुझेर नै हामी सपोर्ट गर्छौँ छोरीलाई।
ओ अनि सपोर्ट हुन्छ नि अब कसरी चाहिँ हजुरले अब मेन्टल्ली सपोर्ट हुन्छ, इकोनोमिकली सपोर्ट चाहिँ कसरी दिइराख्नु भएको छ छोरीलाई, लाइक प्रोत्साहन गरेर हुन्छ कि उसलाई अझ अगाडि बढ्नुपर्छ, यो क्षेत्रमा लाग्नुपर्छ, कस्तो टाइपले चाहिँ?
हजुर हजुर हजुर। हामीले सम्पूर्ण रूपमा अब आर्थिक रूपमा पनि गरेकै छौँ हैन, मेन्टल्ली पनि उहाँलाई गरेकै छौँ छोरीलाई।
हजुर
अहिलेसम्म सम्पूर्ण हामीले भ्याएसम्म चाहिँ गरेका छौँ।
कहाँबाट के हुन्छ त्यो चाहिँ आफ्नो लागिपरी चाहिँ हामी लागिरहेछौँ सकेसम्म छोरीलाई अगाडि बढाउनलाई। उसको इच्छालाई चाहिँ हामी कुनै पनि रोक्न चाहँदैनौँ।
अहिले सुजल बहिनी जे 16 वर्षको हुनुभयो होइन, यत्रो हुन्छ नि इन्टरभलमा सुजल चाहिँ कस्तो टाइपको छोरी कस्तो टाइपको केटी हो जसलाई चाहिँ हजुरले कुन रूपमा चाहिँ एक्सप्लेनेसन दिन सक्नुहुन्छ होइन उसलाई राखेर चाहिँ?
हजुर हजुर हजुर। ए अब उसलाई त मलाई त अब सामान्य लाग्छ, अरूले त भन्ने गर्छन् होइन। मैले धेरै ठाउँमा पनि अहिले आउँदाखेरि चाहिँ ए तपाईँको छोरी यस्तो रहेछ, हामीलाई चाहिँ नभनेको भनेर उहाँहरूको हुन्छ क्या, फोटो हेरेर चिन्दैन मान्छेले होइन, यस्तो छ भनेर।
हजुर,
प्रसङ्ग आएपछि म भन्छु कुनै लुकाउनु पर्ने केही पनि छैन, मेरो छोरी अलि भिन्न क्षमता भएको हो होइन, लुकाउनु पर्ने केही छैन, लाज मान्नुपर्ने पनि केही छैन। आफ्नो जे छ भगवान्ले जे वरदान दियो त्यसलाई स्वीकार्नुपर्छ हामीले होइन। मलाई तर केही गाह्रो लाग्दैन, म खुसी नै छु। छोरीदेखि केही पनि त्यस्तो दुखी छैन। मान्छेहरूले भन्ने गर्छन्, भने पनि मलाई केही पनि त्यस्तो वास्ता लाग्दैन।
कति कुराहरू हजुरले सुन्नुपर्छ होइन, तेरो छोरी यस्तो छ भनेर नराम्रो कुराहरू चाहिँ कति सुन्नुपर्छ र राम्रा कुराहरू। अब अहिलेसम्म त मान्छेहरूले राम्रो कुरा त पक्कै नै गर्थेनन् होइन, तेरो छोरीमा यति कमी छ, यति यो यसरी भिन्न तरिकाले क्षमतापूर्ण भए पनि तर के गर्छस् कसरी लग्छस् भन्ने कुराहरू त थिए।
हजुर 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 हजुर
अहिले पो आएर उसले कुनै लेभलमा पुग्यो, अहिले पो उसले केही देखायो आफ्नो क्षमताले।
हजुर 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 हजुर।
त्यो कुरालाई चाहिँ पहिला चाहिँ कसरी हजुरले ट्याकल गर्नुभएको थियो?
पहिले भन्दाखेरि अब उहाँहरूले भने पनि अब म सामान्य रूपमा लिन्थेँ, मेरो छोरी गर्न सक्छ किनभने मैले प्र्याक्टिकल्ली देखाएको छु नि त छोरीसँग, ऊ चाहिँ आफूमा आफै जिउन सक्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हजुर।
किन अब नबोल्दैमा केही गर्न नसक्ने भन्ने त होइन, उसले अरू विभिन्न क्रियाकलापहरू जो गर्छ नि घरमा आफ्नो लागि गर्ने क्रियाकलापहरू, साथीहरूसँग घुलमिल हुने क्रियाकलापहरू होइन, अन्य कार्यहरू गर्ने क्रियाकलापहरू सबै चाहिँ मलाई चाहिँ अब उसको सामान्य लाग्थ्यो, सबै चिज ऊ गर्न सक्थ्यो। त्यसले गर्दा यसको चाहिँ ऊ चाहिँ आफू चाहिँ जिउन सक्छ, सजिलै आफ्नो जीवनयापन गर्न सक्छ भन्ने मलाई लाग्थ्यो। त्यसले गर्दा चाहिँ मलाई खासै टेन्सन हुन्थेन। मान्छेहरू सुन्दाखेरि चाहिँ ए अचम्म भयो, अब यस्तो भयो छोरीको भनेर उनीहरू चाहिँ होइन, छोरा भए पनि एउटा हुन्थ्यो, छोरी यस्तो भयो अब त टेन्सनको विषय रहेछ नि तपाईँलाई भन्थ्यो। तर मलाई केही पनि लाग्थेन, हेर्नुहोस् मलाई सामान्य लाग्थ्यो। किन हामीले उसलाई अगाडि बढ्नलाई होइन उसलाई सपोर्ट गर्नुपर्छ, ऊ पक्कै पनि ऊ अगाडि बढ्छ, ऊ केही न केही गर्छ भन्ने मलाई लाग्थ्यो। मुख नबोल्दैमा केही पनि हुँदैन, अरूको छोरीभन्दा मेरो छोरी चाहिँ केही कमी छैन जस्तो लाग्थ्यो।
हो हजुर, अहिले सायद स्वास्थ्य क्षेत्रतिर नै हुनुहुन्छ होइन, स्वास्थ्य के हेल्थ वर्कर के हुनुहुन्छ?
हजुर हजुर, हेल्थ वर्कर हो म पनि, AHW हो।
ए होइन, अलरेडी ए एचडब्लु, हजुर अलरेडी हेल्थ वर्कर हुनुहुन्छ होइन।
हजुर
लाइक अहिलेसम्म उहाँको उपचार होइन, बोल्नको लागि सुन्नको लागि केही उपचारको क्रमहरू केही प्रोसेसहरू चाल्नु भएको थियो अहिलेसम्म?
हजुर हजुर। प्रोसेस त यसको लागि हामीले धेरै गऱ्यौँ, धेरै गऱ्यौँ, इन्डियादेखि काठमाडौँसम्म चाहिँ गऱ्यौँ होइन, बाहिर अन्य अब अन्य कन्ट्रीहरूमा चाहिँ गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। तैपनि अब हामीले गर्ने उपचारहरू सम्पूर्ण इन्डियादेखि नेपालको सायद कुनै ठाउँमा पनि बाँकी राखेका छैनौँ। पुरै फुल्ली रूपमा चाहिँ ऊ अब सुन्न सक्दैन, उसको नर्भ नै पुरै ड्यामेज छ भन्ने कुरा हामीले एकदमै डायग्नोसिस डक्टरले गरिसकेपछि त्यसपछि हामीले फर्दर केही पनि गरेनौँ।
ए फर्दर चान्सेस चाहिँ केही पनि सोल्युसनको लागि?
हजुर हजुर, सोल्युसनको लागि केही पनि छैन भन्नुभयो कि उहाँले, बरु यसैमा तपाईँले चाहिँ ऊ कसरी ऊ गर्न सक्छ त्यसैमा प्रयास गर्नुहोस्, अब चाहिँ उसले चाहिँ यो कान सुन्ने र उसको चाहिँ बोली आउने कुरा चाहिँ हुँदैन भनेर डक्टरले भन्नुभएको थियो होइन।
ए
उसको त लगभग हामीले 12 वर्षसम्म पनि हामीले ट्राई गऱ्यौँ, हेर्नुहोस् हुन्छ कि भनेर धेरै, त्यही त हो नि आश मान्छेको होइन, केही भइहाल्छ कि भन्ने लाग्थ्यो।
ए हजुर,
अब असम्भव देखेपछि त्यसपछि हामी ठिक छ भन्ने भयो यसैमा।
मैले पहिलाको अन्तर्वार्ताहरू होइन, उहाँले एसईमा 4th runner up जित्नुभयो होइन, त्यसपछि मैले विभिन्न अन्तर्वार्ताहरू हेरेँ।
हजुर हजुर
एउटा दुईवटा अन्तर्वार्ताहरू चाहिँ मैले उहाँको स्कुलमा होइन, त्यो भनेको कान नसुन्ने डेफ स्कुलमा भएको पनि देखेँ।
हजुर
कति बच्चाहरू उहाँलाई देखेर ओ सुजल ए यस्तो जितेर आयो भन्ने कति धेरै उहाँको एक्सप्रेसनहरू थियो।
हजुर हजुर
त्यस्तो देख्दा चाहिँ तपाईँले कस्तो लाग्छ, मेरो छोरी अब त्यो स्कुलमा जाँदा उसको छुट्टै पहिचान छ भन्ने तपाईँलाई थाहा छ होइन, त्यस्तो हुँदा चाहिँ आफूलाई कस्तो फिल गर्नुहुन्छ हजुरले?
हजुर हजुर। ए आफूलाई त गौरव लाग्छ नि, मलाई त मेरो छोरीले यस्तो यो स्थानमा आयो भनेर गौरव लाग्छ।
हजुर,
अरू सामान्य बच्चा जस्तै, सामान्य अरू सामान्य व्यक्तिहरू जस्तै मेरो छोरी पनि उनीहरूसँग कम्पिटिसन गरेर होइन यो स्थान हासिल गर्यो, मेरो छोरीमा कुनै पनि कमी छैन भन्ने मलाई लाग्यो। म त्यो लाग्न चाहिँ मलाई फिल पहिल्यैदेखि लाग्थ्यो, कुनै भन्दा कमी छैन मेरो छोरी भनेर। तर अहिले प्रत्यक्ष अरूलाई पनि देखाइदियो कि मेरो छोरीले। यो चाहिँ यो विषयमा धेरै गौरव छु म।
अहिले होइन हजुरलाई अब सबै अब छुट्टै इमोसनल कुराहरूलाई साइडमा राख्छु होइन, छोरी र आमाको चाहिँ रिलेसन कतिसम्मको नजिक छ, कतिको बुझ्नुहुन्छ त उहाँको साइन ल्याङ्ग्वेजेसहरू हजुरले?
हजुर हजुर। अब साइन ल्याङ्ग्वेजमा चाहिँ अलिकति समस्यै हुन्छ होइन, उसको बाबाले बेसी बुझ्नुहुन्छ, किनभने म बाहिर फिल्डहरू पनि गइरहेको छु।
हजुर।
उसको बाबा चाहिँ अब प्रत्यक्ष स्कुलसँग बढी सम्बन्धित, त्यहाँको समितिहरूमा पनि बस्नु भएको छ, मिटिङहरूमा गइराख्नुहुन्छ, बढी कन्ट्याक्ट हुन्छ छोरीसँग होइन। त्यसले गर्दा उसको बाबालाई चाहिँ बेसी आउँछ, मलाई चाहिँ अलिक कम आउँछ साङ्केतिक भाषा। केही कुराहरू यो नबुझ्दा लेखेर चाहिँ भन्छु, बुझ्छ उसले। हजुर
अब म एउटा रमाइलो कुरा रमाइलो तर्फतिर जान चाहन्छु होइन, सुजल बहिनीको मनपर्ने कुराहरू मन नपर्ने कुराहरूमा होइन, मैले छोटो उहाँलाई यो इन्टरभ्यूभन्दा अगाडि चाहिँ छुट्टै राखेर उहाँको मनपर्ने कुराहरू सोधेको थिएँ।
हजुर हजुर हजुर
त्यसै गरेर सुरुमा चाहिँ म उहाँको मनपर्ने कलर चाहिँ कुन रहेको छ भनेर सोध्न चाहन्छु।
हजुर। उसको अब मनपर्ने कलर अब रेड नै हो, रातो चाहिँ मन पराउँछ।
तर हजुरले ठिक गेस गर्न सक्नु भएन होइन, उहाँ पहिला मैले सोद्धाखेरि उहाँको मनपर्ने कलर भनेर चाहिँ आँखाको कलर मनपर्छ भन्नुभएको थियो।
हजुर।
आफ्नै आँखाको कलर उहाँलाई मनपर्छ, ब्लू कलर भन्नुभएको थियो, आँखाको कलर मनपर्छ भन्नु भइरहेको छ होइन।
ए आफ्नै आँखाको। हजुर हजुर हजुर।
त्यसै गरेर उहाँलाई मनपर्ने खानेकुरामा चाहिँ कुन आइटम चाहिँ मनपर्छ?
उसलाई चाहिँ विशेष गरेर अब भुजा त मन परिहाल्छ होइन, त्यसैमा चाहिँ मासु र अन्डा चाहिँ बेसी मनपर्छ छोरीलाई।
त्यो बाहेक पनि उहाँलाई अरू केही मनपर्छ? मैले त्यो सुनेको थिएँ, मासु र अन्डा बिना चाहिँ उहाँ खाना खानुहुन्न भने पनि सुनेको थिएँ, तर त्यो बाहेक पनि मासु खाना
हजुर। त्यो बाहेक उसको सेकेन्ड चोइस भनेको उसको खानामा भनौँ न, पिउने कुरामा चिया चाहिँ मनपर्छ उसलाई।
यो चाहिँ राइट भन्नुभयो।
हजुर
मैले उहाँको हुन्छ नि पहिला इन्टरभ्यूहरूमा पनि उहाँको सरहरूसँग कुरा गरेको सुन्दाखेरि चिया चाहिँ उहाँले एकदमै पिउनुहुन्छ अरे, केही कामबाट फुर्सद भए पनि जाने चिया पिने गरिहाल्ने अरे, एक्लै गयो भने चिया पिउनुहुन्थ्यो अरे।
हजुर हजुर। अँ हजुर हजुर
त्यसै गरेर उहाँलाई हुन्छ नि अब फ्यामिली मेम्बर्समा पनि कोही त अलिकति बढी मनपर्छ, कुनै कोहीप्रति अट्याचमेन्ट अलिकति भयो भने त्यो चाहिँ कोसँग छ होला?
हजुर हजुर हजुर। त्यो त आफ्नो बाबालाई मन पराउँछ धेरै।
यो पनि रङ भयो, उहाँलाई अङ्कल मनपर्छ अरे।
रङ भयो। ए
तिमीलाई फ्यामिलीमा को मनपर्छ?
बाबा मन ए
अङ्कल मनपर्छ अरे।
ए।
त्यसै गरेर उहाँको फेभरेट गेम चाहिँ के रहेको छ?
उसको फेभरेट गेम, अब फेभरेट गेम त उसको फुटबल खेल्छ होइन, फुटबल चाहिँ मनपर्छ उसलाई।
हजुर। अनि उहाँलाई डर चाहिँ केबाट लाग्छ? डर लाग्दैन भन्ने सुनेको थिएँ, त्यही पनि डर केमा चाहिँ केही न केहीमा त मान्छेलाई लाग्छ होइन, डर नै नलाग्ने त हुँदैन, तर हजुरले थाहा पाए अनुसार
हजुर हजुर। डर चाहिँ अब खासै मलाई त्यो चाहिँ थाहा पाइनँ मैले, किनभने डराउने प्रायः जसो यो त्यो चाहिँ थाहा छ। यो डरै मानिहाल्ने कुरा चाहिँ खासै मलाई थाहा भएन, यो चाहिँ बुझ्न सकिनँ मैले।
डर चाहिँ उहाँ मैले सोधे अनुसार चाहिँ उहाँलाई डर भन्ने कुरा बाबा रिसायो भने चाहिँ उहाँलाई मेन डर लाग्छ अरे, नत्र
छोरी। ए हजुर। मैले त्यतातिर लैन, त्यो बाहिर अरू अन्य कुरातिर लगेर डराउने।
अन्य कुरा त उहाँलाई केही पनि डर लाग्दैन अरे।
हजुर
मैले सोधेको थिएँ सर्प जनावरहरू केहीसँग डर लाग्छ?
हजुर।
मलाई केहीसँग नि डर लाग्दैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
मैले चाहिँ त्यतापट्टि लगेँ फेरि।
होइन ठिकै छ, सायद सँगै नभएर तपाईँको प्रोफेसनले पनि नदिएको हुनसक्छ होइन।
हजुर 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 हजुर
प्लस अब बाबासँग अलिकति धेरै घुलमिल हुनुभएको थियो उहाँ।
हजुर
अब यसपछि हामी हाम्रो सबै सम्पूर्ण परिवारलाई एकचोटि राखौँ। अहिलेसम्म सम्पूर्ण परिवार हजुरहरू इन्टरभ्यूमा आउनुभएको छैन, सो म बुवा र भाइ सबैजनालाई यहाँ उपस्थित गराउन चाहन्छु।
हजुर।
नमस्ते सम्पूर्ण परिवारलाई होइन। अब यहाँ परिचय गराउँदाखेरि उहाँ चाहिँ सुजलको हजुरआमा हुनुहुन्छ। नमस्ते आमा।
नमस्ते बा।
उहाँ चाहिँ भाइ।
नमस्ते।
नमस्ते। उहाँ चाहिँ सुजलको मम्मी, अलरेडी हामीले इन्टरभ्यू लिइसकेको छौँ। र उहाँ चाहिँ सुजलको बुवा अनि प्लस अहिलेसम्मको लागि चाहिँ मम्मी पनि उहाँ नै चिनिनु भएको थियो, तर आज चाहिँ हामीले मम्मी र बुवा दुवैजनालाई सँगै राखेर कुरा गर्ने मौका पायौँ होइन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सम्पूर्ण परिवारलाई। अब म कुरा सुरु गर्न चाहन्छु होइन, सुजलको बारेमा चाहिँ आमाबाट सुरु गर्छु म। आमा होइन, सुजल हजुरले जस्तै सुजललाई अब मैले पनि दोस्रो पटक भेटिरहेको छु। सुजल पहिला र अहिले के के भिन्नता पाउनुभएको छ? उहाँ पहिला त अब सबै बहिराहरूसँगै बसिरहेको होइन, अब केही महिना त भयो नि उहाँ आएर हामीसँग हामी सुन्न सक्ने बोल्न सक्ने मान्छेहरूको बिचमा घुलमिल हुनुभएको छ होइन। उहाँमा के के परिवर्तन पाउनुभयो त हजुरले अहिले?
ठिकै छ, अब जित्यो, अब राम्रो भयो सबै, धन्यवाद छ सबैलाई।
हजुर, अहिले चाहिँ उहाँसँग हुन्छ नि हामीले कुरा गर्नको लागि कतिको सजिलो भइरहेछ त? पहिला पो उहाँ कोही सुन्ने मान्छे बोल्ने मान्छेसँग त्यति घुलमिल हुनुभएको थिएन, तर अहिले त धेरै भयो उहाँ घुलमिल भएको। उहाँमा चाहिँ कस्तो भिन्नता पाइराख्नु भएको छ हजुरले?
त्यही हो, अब म त धेरै कुरा बुझ्दैन, लेखेर पनि दिन्छ त्यो।
हजुर हजुर,
लेख्या म बुझ्दैन, अलिअलि बुझ्छ।
दिनभरि घरमा बस्ने भनेको त सुजल बहिनी हजुरसँग नै अहिले एसई पछिको जुन छुट्टी छ त्यसमा
दिउँसभरि त उता मोबाइल चलाउँछ, बस मसित बस्दै बस्दैन।
ए मोबाइल चलाएर बस्नुहुन्छ?
टिभी हेर्छ, मोबाइल चलाउँछ, चिया पकाउँछु, दिन्छु म।
हजुर, ए चिया खाने, चिया त उहाँको मनपर्ने कुरै भयो होइन?
अनि खाना खा भन्यो, त्यही हो।
हजुर, अनि अरू एउटा कुरा अस्ति उहाँले भन्नुभएको थियो, जिजुमाले चाहिँ खालि खानेकुरामा मात्र किचकिच गर्नुहुन्छ भन्ने कुरा पनि सुनेको थिएँ, खालि खा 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 नातिनी मात्र भन्नुहुन्छ भन्दै थियो सुजलले।
अँ, खा खा भन्नुपर्छ त्यसलाई, खा खा भन्नुपर्छ, नखा त्यो खाना मनै लगाउँदैन, खा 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 भने रिसाउँछ।
खानु मन चाहिँ किन नलाग्ने, मनै नभएर कि
चिया खाने बस, दिउँसभरि एक गिलास चिया दियो भने दिउँसभरि
म दुब्लाउन चाहन्छु भन्ने हिसाबले त होइन नि, के हो उसको मनमा के छ?
खै कसो त्यसो बुझ्दै सकेन म त।
त्यसै गरी अब म भाइलाई क्वेसन गर्छु है। भाइ कति कति इयर्स भयो भाइ,
म अहिले 14 वर्ष।
कति क्लासमा?
म 9 कक्षा।
9 क्लासमा होइन भाइ? अब दिदी अहिले त like she has won a crown होइन, अनि प्लस तिम्रो र दिजूको बिचमा चाहिँ कतिको झगडा पर्छ त?
झगडा त त्यसै पर्दैन, अब कहिलेकाहीँ मोबाइल हेरिदियो भने चाहिँ पर्छ।
मोबाइल हेऱ्यो भने चाहिँ झगडा हुन्छ। अनि तिमीले कतिको माया गर्छौ त, कतिको दिजूलाई यो सबै गर्न दिनुपर्छ, दिजूलाई दिनुपर्छ भन्ने हुन्छ कि होइन, झगडा गर्नुपर्छ म झगडा गर्छु भन्ने हुन्छ?
होइन, धेरै त्यस्तो झगडा चाहिँ हुन्न।
हुँदैन? मिल्छौ कि मिल्दैन त दिजूसँग?
मिल्छु।
मिल्छौ, माया गर्छौ? ए अनि दिजू होइन, अस्ति तिमी प्रोग्राममा थियौ, उसको प्रोग्राममा थियो है, प्रोग्राममा उसको सबभन्दा मन परेको कुरा चाहिँ, एक्टिभिटी चाहिँ के थियो तिमीलाई त्यहाँ प्रोग्राममा?
थिएँ।
हुन्छ नि डिफ्रेन्ट सेगमेन्ट्सहरू थियो होइन, त्यसमा चाहिँ तिमीलाई सबभन्दा कुन मन परेको थियो सेगमेन्टमा?
डान्स।
डान्स मन परेको थियो। अब म सुजलको ममसँग त अलरेडी कुरा भइसक्यो होइन, अब बाबातिर जान्छु। अङ्कल होइन, हजुरसँग मेरो पुनः भेट हो। पहिला हामी केही हप्ता अगाडि भेटेको थियौँ र अहिले हामी केही हप्ता पछाडि भेट्दैछौँ। यसमा चाहिँ मैले हजुरमा धेरै नै चेन्जेस र अहिलेको सुजलको ड्याडी र त्यति बेलाको सुजलको ड्याडी भनेर म डिफ्रेन्टली चिन्छु होइन, किन त्यति बेला मैले फर्स्ट टाइम इन्टरभ्यू लिँदाखेरि कसैले नि सुजलको ड्याडी हो भनेर चिन्थेन, तर अहिले चाहिँ सुजलको ड्याडी को हो भनेर भन्दाखेरि सबैले चिन्नुहुन्छ। अनि प्लस अब कति धेरै हाम्रो भ्युवर्सहरूको कुरा चाहिँ के छ भन्दाखेरि सुजलको ड्याडीले चाहिँ बुवा र मम्मी दुवैको रोल निर्वाह गर्नुभएको थियो होइन अहिलेसम्मको लागि। त्यसमा चाहिँ अब हामीले मात्र त्यो देखेको हो कि साँच्चीकै नै हजुरले बुवा र मम्मीको रोल नै पुरा गरिराख्नु भएको थियो? यो कुरा चाहिँ हाम्रो भ्युवर्सहरूकै क्युरियोसिटी है, यो मैले भन्दा पनि हाम्रो भ्युवर्सहरूमाबाट आएको क्वेसन हो हजुरमा।
सर्वप्रथम त म तपाईँको नेपाली पब्लिक टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा सुजल जतिखेर मिस्टर एन्ड मिस SE 2019 को प्रतिस्पर्धी को रूपमा चाहिँ ट्रेनिङमा सहभागी भएको थियो, त्यो बेलामा युट्युबमा सबैभन्दा पहिला भिडियो सहितको अन्तर्वार्ता ल्याएर सुजललाई सुजलको जुन क्षमता छ, सुजलको बारेमा चाहिँ बाहिर आम दर्शकको माझमा ल्याउने हिम्मत तपाईँहरूले गर्नुभयो, जसका कारणले गर्दा आज सुजल एउटा छुट्टै एउटा फिगर चाहिँ बनिसकेको छ, एउटा अनुहार बनेको छ। त्यसको सुरुवाती चाहिँ भिडियो तपाईँले गरिदिएर बाहिर ल्याउँदाखेरि चाहिँ म तपाईँहरूप्रति एकदमै आभारी नै छु।
हजुर,
र बाँकी रह्यो अब जुन छोरीलाई चाहिँ सहयोग गर्ने कुरा, अब छोरीका चाहिँ थुप्रै चाहनालाई पुरा गर्ने कुरा रह्यो। त्यो कुराको सन्दर्भमा चाहिँ अब घर परिवारका सम्पूर्ण सदस्यहरूलाई सबै खालको चाहिँ टाइमहरू सबै बेलामा चाहिँ मिलाउन गाह्रो छ होइन। त्यति हुँदाहुँदै पनि अब मैले चाहिँ अलिकति छोरीलाई बढ्ता टाइम निकाल्न सकेँ होइन, जसका कारणले गर्दाखेरि आम दर्शकहरूलाई त्यो लागेको हुनसक्छ। अब आमा, बुवा, दाई, भाइ, अङ्कल, आन्टी, हजुरआमा सबैको चाहिँ नि रोल चाहिँ बाउले खेलिदिएको जस्तो लागेको छ होइन। त्यो चाहिँ अब अलिकति कस्तो भने बाहिर उसँग बढ्ता टाइम मैले निकालेँ र बाहिर इन्टरभ्यूहरूमा पनि म नै बढ्ता देखिया कारणले गर्दा त्यो लागेको हो। नभए घरको परिवारका सबै सदस्यहरूको उत्तिकै सुजललाई यो ठाउँसम्म पुगाउनका लागि उत्तिकै साथ र सपोर्ट रहेको छ।
मैले चाहिँ अरू इन्टरभ्यूहरूबाट सुन्दाखेरि चाहिँ हजुरले एउटा हुन्छ नि उसको इभेन्टमा हजुरले नि एउटा अवार्ड पाउनुभएको थियो, त्यो भनेको best parents or parents who is like उसलाई सपोर्ट गर्ने होइन, मोस्ट सपोर्टिङ प्यारेन्ट्सको रूपमा नि हजुरले पाउनुभएको थियो। त्यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद।
अनि अर्को भनेको चाहिँ अब सुजलको ड्याडी र मम्मी भनेर चाहिँ हामीले आज बल्ल सोसियल मिडियामा देखिरहेको छौँ होइन, कस्तो छ त सुजलको मम्मी र ड्याडीको आफ्नो छोरीप्रतिको रिलेसन छोरीलाई कसरी चाहिँ सपोर्ट गरेर राख्नु भएको छ एउटा आमा र बुवाले भन्ने कुरालाई चाहिँ अलिकति हजुर भनिदिनुहुन्छ?
अब पक्कै पनि अब एउटा छोरी हो होइन, छोरी मान्छेको आफ्नो किसिमको चाहिँ नि समस्याहरू हुन्छ, जो कुरा चाहिँ नि आमाले बुझिदिनु पर्ने हुन्छ र आमाले बुझिदिइराखेको छ होइन। अब एज अ बुवाको हिसाबले मैले छोरीलाई गर्नुपर्ने सपोर्टहरू त्यो मैले गरिदिइराखेको छु होइन। त्यस कारणले गर्दा हामी सबैको चाहिँ नि एउटा सहयोगकै कारणले गर्दा आज चाहिँ यहाँ पुगेको छ। आमा बाबुको सपोर्ट, घर परिवारको सपोर्ट नहुने हो भने त बच्चाहरू अगाडि बढ्नै सक्दैन होइन।
हजुर,
त्यस कारणले गर्दा हामीले पनि त्यही ढङ्गले अहिलेसम्म सहयोग गरेको छौँ।
आन्टीलाई क्वेसन गर्छु म। सुजल चाहिँ मेन कुन टाइममा चाहिँ उसलाई एकदम धेरै खुसी प्राप्त हुन्छ होइन, एकदम खुसी, अब थाहा बोल्न त सक्दैन पक्कै, हामीले उसको मुखबाट थाहा पाउने हो, के कुरामा चाहिँ ऊ एकदम धेरै खुसी भएको थाहा पाउनु भएको छ अहिलेसम्म?
हजुर हजुर। ऊ चाहिँ अब खुसी भन्दाखेरि यो अहिले चाहिँ सबैभन्दा खुसी भएको त यही क्षण हो यसको होइन।
हजुर
यो चाहिँ अब मिस्टर एन्ड मिस SE 2009मा चाहिँ अहिले फोर्थ रनर अप भएपछि यो चाहिँ एकदमै धेरै खुसी भएको छ। यस्तै उसको चाहिँ जे होस् इच्छा जुन छ नि लागेको इन्ट्रेस्ट, त्यो पुरा भएपछि चाहिँ यो धेरै खुसी हुन्छ सबैभन्दा।
हजुर।
अहिले चाहिँ जे होस् उसले अहिलेसम्मको खुसी चाहिँ सबैभन्दा यो क्षण चाहिँ उसको लागि महत्त्वपूर्ण छ।
अब फेरि हजुरलाई नै क्वेसन होइन, अस्ति फेसन एराको जुन यो इभेन्ट थियो त्यसमा चाहिँ सुजल बहिनीले सबै पर्फर्मेन्स राम्रो गर्नुभयो होला छैन होइन, तर के कुरामा चाहिँ हजुरलाई अलिकति कमी, त्यहाँ मैले सुनेको नि त्यो जजहरूले लास्टमा चाहिँ उहाँलाई सबै प्रतिस्पर्धीहरू र उहाँलाई इक्वली जज गर्नुभएको थियो होइन, त्यसमा चाहिँ हजुरले के कुरामा चाहिँ मेरो छोरी अलिकति कम भएछ र fourth runner up, even she is fourth runner up, तर उसको ट्यालेन्ट हेर्दाखेरि त we were thinking like she will go up होइन, कुन कुरामा चाहिँ अलिकति ए मेरो छोरीले यहाँनिर चाहिँ बिगार्यो भन्ने कुरा हजुरले कहाँ चाहिँ फिल गर्नुभयो?
हजुर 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 हजुर। मलाई चाहिँ अरूमा त कुनै चिजमा कमी देखेन मेरो छोरीमा होइन। सबै अरू मान्छेले पनि अब यसो हेर्ने दर्शकहरूले पनि अब अनुभव गरिराख्नु भएको थियो होइन। कुनैमा पनि कमी देखेन मैले मेरो छोरी। मलाई यतिसम्म लाग्थ्यो कि मेरो छोरी कतै बिगार्छ कि होइन, यताउति भन्ने लाग्थ्यो, तर कुनै चिजमा मैले कमी देखेन। एउटा चाहिँ उसलाई केमा कमी देखेँ भन्दाखेरि क्वेसनमा चाहिँ अलिकति भने जति एन्सर चाहिँ उसले दिन सकेन। त्यो चाहिँ मलाई हामीले आफैले फिल गऱ्यौँ कि मेरो छोरीले राम्रो क्वेसनको एन्सर चाहिँ दिन सकेन भन्ने त्यो फिल गरेँ होइन। त्यसैमा चाहिँ उसको विक देखियो, अरूमा चाहिँ सबैमा राम्रो थियो।
त्यो खासमा हजुर, त्यो खासमा क्वेसनको आन्सर दिन उहाँले बिगार्नु भएको कि उहाँको लाइक स्कुलै डिफ्रेन्ट होइन, स्कुलिङै डिफ्रेन्ट छ, उहाँलाई डिफ्रेन्ट स्कुलमा पढ्नुहुन्छ, प्लस अब बोल्न सुन्न नसक्दा उहाँको बोल्ने तरिकाले फरक पार्न सकेको हुन्छ होइन, त्यो कुरालाई चाहिँ अब फर्दर कसरी अगाडि बढाउने कसरी?
हजुर हजुर हजुर। अँ त्यो त अब हामीले रियलाइज नै गरेका छौँ होइन।
हजुर,
किनभने अब असामान्य बच्चा र भिन्न क्षमता भएको बच्चालाई अब एउटै सोच र कम्पिटिसन गर्दाखेरि अलिकति त्यो कुनै चिजमा चाहिँ अलिकति ब्यारियर चाहिँ हुँदो रहेछ के। त्यो ब्यारियर चाहिँ त्यहाँ फिल भयो हामीलाई प्रत्यक्ष देख्दाखेरि, जो कि अब एन्सर क्वेसनमा चाहिँ उसकोमा अलिकति कमी देखियो।
मैले खासमा उहाँलाई मनपर्ने अरू केही मनपर्ने नमनपर्ने कुरा भनेको थिएँ, तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि बहिराहरूका लागि काम मन पर्दैन भनेर लेख्नु भएको छ, सायद यो ग्रामर मिस्टेक, तर मैले यसलाई के बुझेँ भन्दाखेरि बहिराहरूले काम त पाउँछन् होइन, तर उहाँहरूले गर्ने काम चाहिँ राम्रो हुँदैन भन्ने चाहिँ मैले बुझेँ, किनभने बहिराहरू भन्यो राम्रो काम त कसले दिन्छ र, आफै बहिराहरू पनि पछि परिरहेको हुन्छ।
हजुर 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 हजुर
यो कुरालाई चाहिँ हजुरहरूले कसरी एनालाइज गर्नुहुन्छ? यो जुन लाइन लेख्नुभयो होइन, सुजल बहिनीले आफैले लेख्नुभएको लाइन थियो, त्यो कुरालाई चाहिँ हजुरले के कस्तो रूपमा चाहिँ लिनुहुन्छ?
हजुर।
अब यो खास कस्तो हो भने नेपालमा बहिराहरूको पढाइ अहिले ब्याचलर लेभलसम्म पढाइ हुन्छ र त्योबाट पढेर बाहिर आइसके पछाडि उनीहरूसँग धेरै अप्सनहरू हुँदैन, विषयहरू दुईवटा सब्जेक्ट मात्रै छ र त्यो सब्जेक्ट पढेर बाहिर आइसके एउटा त उनीहरूले पाउने टिचिङ हो, टिचर बन्न पाउँछन्, टिचर कतिपय बहिराहरू टिचर बनेको अवस्था देखिन्छ। त्यो बाहेक का बहिराहरू पढेर बाहिर आइसके पछाडि पनि उनीहरूले सामान्य मात्रै काम, त्यो पनि एकदमै मतलब सबैको चाहिँ नि अनुरोधमा सबैले चाहिँ नि त्यो खालको पहल गरिदिएको भरमा चाहिँ नि बहिराहरूले त्यस्तो खालको काम पाएको देखिन्छ। अब त्यो उसले पनि देखेको छ बहिराहरूले के काम पाएको छ त नेपालमा भनेर भन्दा त, अनि उसले चाहिँ के भन्छ भने अब बहिराहरूले राम्रो काम पाउँदैन, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि राम्रो काम पाउने गरी चाहिँ नि हामीले केही गर्नुपर्छ भन्ने उसको चाहना हो।
त्योमा चाहिँ अब उनीहरूले आफ्नो राज्यलाई दिने दबाबहरू भयो, अरू समाजलाई दिने चाहिँ नि दबाबहरू चाहिँ आफ्नो तर्फबाट दिइराख्नु भएको छ, सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ। तर त्यति हुँदा पनि अब राज्यले बनाउने कानुनदेखि लिएर राज्यले दिने सेवा सुविधादेखि लिएर राज्यको हरेक तहमा चाहिँ नि बहिराहरूलाई चाहिँ नि स्थान दिनेदेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ नि कार्यान्वयन राम्रो नभएका कारणले गर्दा उनीहरूलाई अलिकति आफूलाई चाहिँ नि त्यो थोरै कमजोर भएको महसुस चाहिँ उनीहरू गर्छन्।
अर्को एउटा क्वेसन पनि सोधेको थिएँ मैले सुजल बहिनीलाई होइन, लेखेर नै, अरू केही भन्न मन छ तिमीलाई भनेर सोद्धाखेरि उहाँको उत्तर यस प्रकार रहेको छ, किनभने तर बहिराको शिक्षा विकास केही भयो अरू कमी भयो, केही लेख्न खोज्नु भएको यो कुरालाई चाहिँ मैले के बुझेँ भन्दाखेरि उहाँले देख्नुभएको चाहिँ बहिराहरूमा अझै पनि शिक्षा विकास हुन जरुरी छ, उहाँहरूले पाइरहेको शिक्षा अझै पनि त्यो शिक्षाले चाहिँ उहाँहरूलाई माथि लगिरहेको छैन जुन शिक्षा उहाँहरूले पाइराख्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ फेरि हजुरले कसरी विस्तृत रूपमा भन्नुहुन्छ? किनभने हजुर एउटा त्यस्तै डिफ्रेन्ट लेभल भएको बच्चाको बुवा हुनुहुन्छ, त्यस्तो कुरालाई चाहिँ हजुरले के रूपमा लिनुहुन्छ?
अब यसमा पक्कै पनि हेर्नुहोस्, अब जो सुन्ने र बोल्नेहरूका लागि शिक्षा आर्जन गर्ने जति विकल्पहरू छन्, जति बाटाहरू छन्, जति स्रोतहरू छन्, त्यो स्रोत, त्यो बाटो, त्यो विकल्प चाहिँ कान नसुन्ने र नबोल्नेहरूका लागि छैनन्। सुन्ने र बोल्नेहरूका लागि प्राइभेट सेक्टरले पनि त्यत्तिकै ठुलो लगानी गरेको छ शिक्षामा भने सरकारको लगानी पनि त्यत्तिकै चाहिँ नि देखिन्छ। तर नसुन्ने र नबोल्नेहरूका लागि सरकारले थोरै बहुत अलिकति लगानी गरेको देखिन्छ, त्यो पनि एकदम गुणस्तरीय लगानी या चाहिँ अब त्यो प्रभावकारी लगानी त्यति राम्रो देखिँदैन। जसका कारणले गर्दाखेरि जति उनीहरूले शिक्षा आर्जन गर्नुपर्ने हो अहिलेको जुन चाहिँ नि ग्लोबलाइजेसनको स्तरबाट त्यो चाहिँ आर्जन गर्न सकिरहेको अवस्था देखिँदैन। त्यो खालको प्रविधि अझै चाहिँ नि उनीहरूमाथि चाहिँ नि प्रयोग गरेको देखिँदैन। त्यस कारणले गर्दा उनीहरूले आफ्नै क्षमताले र सामान्य स्कुलको भनौँ न शिक्षाले जे जति आर्जन गर्न सक्यो त्यहीँबाट उनीहरूले चाहिँ नि शिक्षा आर्जन गर्ने हो। त्यस कारणले गर्दा अब सुन्ने र बोल्नेहरूले जुन शिक्षा लिएर आफूलाई चाहिँ प्रतिस्पर्धामा उतार्छन् र उनीहरू जो नसुन्ने र नबोल्नेले चाहिँ जुन शिक्षा लिएर आफूलाई प्रतिस्पर्धामा सँगै उतार्न पर्यो भने त्यतिखेर उनीहरूलाई समस्या हुन्छ होइन। अब मैले त के भन्न चाहन्छु भन्दा राज्यले यस्तो फरक क्षमता भएका मान्छेहरूका लागि अझ विशेष प्राथमिकताका साथ आफ्ना नीतिगत कुराहरूमा पनि सुधार गर्नु पर्यो र त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा पनि लैगेर उनीहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने मलाई लाग्छ।
सायद यो शिक्षा विकासको कुरा चाहिँ मैले बुझेअनुसार होइन, एउटा बच्चामा नि भर पर्छ, किनभने आफूले म के गर्न सक्छु भनेपछि पो ऊ त्यहाँ अगाडि बढ्छ होइन, न भनेसम्म त ऊ त्यहाँ गर्न सक्दैन।
हो
जति नै शिक्षा देऊ, जति नै राम्रो देऊ, म बहिरा म कान नसुन्ने भन्यो भने त उहाँहरूले पक्कै पनि अगाडि बढ्न सक्नुहुन्न।
हो हो।
जस्तै सुजल बहिनी अहिले हाम्रो जुन प्रतिस्पर्धा थियो त्यहाँ त सबै सुन्न सक्ने सबै बोल्न सक्ने हुनुहुन्थ्यो, तर उहाँले तिनीहरूमाझ भिड्न सक्छु केही गर्न सक्छु भनेर त अहिले यो स्थानमा हुनुहुन्छ होइन। यही कुरालाई चाहिँ अब शिक्षा विकासको क्रम भन्ने कुरा चाहिँ यस्तै हो, बच्चाहरूले आफूले आफ्नो हौसला देखाएर अगाडि बढ्ने कुरा होइन। प्लस अब सरकारले पनि केही न केही त इनपुट दिनै पर्छ
एउटा त तपाईँले ठिक कुरा उठाउनुभयो, एउटा त स्वयं व्यक्तिमा पनि त्यो खालको इच्छा शक्ति जाग्नु पर्यो होइन।
हो, किनभने उहाँहरू जस्तो स्कुलमा पढ्नुभएको थियो त्यस्तो गभर्मेन्ट सरकारी स्कुलमा पनि त्यस्तै पढाइ हो, नीति नियम त्यही अनुसारको, सुविधाहरू त्यही अनुसार प्राप्त हुन्छ।
हो,
हाम्रो सरकारले दिने त त्यति नै हो। मैले बुझेअनुसार चाहिँ एउटा यस्तो बच्चाहरूमा चाहिँ मानसिक रूपमै म के गर्न सक्दिनँ भन्ने पर्छ सायद, त्यही भएर चाहिँ शिक्षा विकास नभएको उहाँले बुझ्न सक्नु भएको हुन्छ।
त्यो पनि कस्तो भने तपाईँ हाम्रो समाजले नै त्यो खालको चाहिँ वातावरणको सिर्जना गरिदिएको हुन्छ कि यी हामी कान नसुन्ने र नबोल्नेहरू भनेका हामी प्राकृतिक रूपमा पनि हामीलाई भगवान्ले ठगेर पठाएको हो र त्यो पछाडि चाहिँ यो समाजले पनि हामी दोस्रो दर्जाको नागरिक हौँ भन्ने खालको व्यवहार समाजले गरिदिएका कारणले गर्दा उनीहरूमा जुन खालको आत्मविश्वास र आत्मबल आउनुपर्ने हो नि त्यो नआएको देखिन्छ।
हजुर हो, हजुर हजुर
जुन व्यक्तिमा त्यो खालको प्रभाव अलिक कम परेको हुन्छ ती व्यक्तिहरू चाहिँ होइन हामी पनि के कम, हामी पनि गर्न सक्छौँ, हामी पनि चाहिँ सपाङ्गहरूसँगै चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भनेर त्यो खालको हिम्मत कस्छन्।
हो।
धेरै त्यस्ता उदाहरणहरू पनि छन्। जसको पारिवारिक हिसाबले या सामाजिक हिसाबले त्यो खालको अलिकति चाहिँ विभेदपूर्ण चाहिँ तरिकाले व्यवहार भएको जुन मान्छेहरू छ उहाँहरू चाहिँ अलिकति आफूलाई कमजोर भएको महसुस गर्छन्, त्यो चाहिँ पक्का पनि हो।
अब शिक्षाकै कुरा गरेँ, अब सुजल बहिनी भर्खर एसईई दिएर बस्नुभएको छ, अब फर्दर स्टडिजको लागि कुन फिल्ड, अब +2 त गर्नुहुन्छ होला, +2 चाहिँ त्यही स्कुलमा हुन्छ कि
हो, अब उनीहरूको नसुन्ने र नबोल्नेहरूको काठमाडौँमा धेरै स्कुलहरू छैन, त्यही एउटै स्कुल हो जुन स्कुलमा एक क्लासदेखि लिएर ब्याचलर लेभलसम्म त्यही मात्रै पढाइ हुन्छ र अब हामीले अर्को विकल्प चोइस गर्ने ठाउँ नै छैन।
हजुर। ए
त्यस कारणले गर्दा अब योभन्दा माथि उसले +2 पढ्छ, +2मा पनि उसको चाहना त्यहाँ दुईवटा सब्जेक्ट मात्रै छ, शिक्षा र के अरे एकाउन्ट चाहिँ दुईवटा विषय छ। त्यो मध्येमा पनि उसले चाहिँ म शिक्षा चाहिँ पढ्छु भन्ने अहिलेसम्मको उसले आफ्नो प्लान गरेको छ, अब त्यहीँ पढ्छ।
शिक्षा भनेपछि उहाँलाई केही बहिराकै लागि केही गर्छु भन्ने छ भनेपछि।
हो, अब यिनीहरूको चाहिँ आफ्नो समाजका लागि, आफ्नो भनौँ न समुदायका लागि केही गर्ने इच्छा त स्वाभाविकले नै हुन्छ होइन।
हजुर।
अब तपाईँ हामीले त्यो फिल गर्दैनौँ, तर उनीहरूले त हरेक क्षणमा, हरेक मिनटमा, हरेक चाहिँ नि पलमा आफ्नो आफूभित्र आफूलाई परेका पीडाहरू चाहिँ नि महसुस गरिराखेका हुन्छन्। जो कुरा आफू केही माथि अगाडि आए पछाडि या आफू अलिकति जान्ने बुझ्ने भइसके पछाडि त्यही समुदायको लागि चाहिँ नि काम गर्ने चाहिँ इच्छा चाहिँ जाहेर गर्छन्।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, तर लास्टमा चाहिँ सुजल बहिनीलाई चाहिँ हजुरहरूले के गरिदियो भने चाहिँ उहाँ खुसी हुन सक्नुहुन्छ, त्यो चाहिँ अब आफै बुझेर के गर्यो भने चाहिँ ऊ खुसी हुन्छ भनेर चाहिँ गरिदिनुहोस्। अब नाचेर हुन्छ कि हाँसेर हुन्छ कि खेलेर हुन्छ कि गाएर हुन्छ कि जे गरेर पनि हुनसक्छ, के गरेर चाहिँ खुसी हुनसक्छ?
ओ उसलाई अब नृत्य नै सबभन्दा मनपर्ने हो होइन। अब नाचिदियो भने उसले चाहिँ नि
अब नृत्य नै गरिदिनु त, उठेर उठे कहाँ बसेर गर्ने, नृत्य त उठेर गर्नुपर्छ।
उसले हजुरआमाको चाहिँ नि त्यो सुदूरपश्चिमको देउडा गऱ्यो भने राम्रो हुन्छ भने चाहिँ उसले भाइको चाहिँ यस्तो यस्तो नाच्छ अरे, त्यो चाहिँ रमाइलो लाग्छ भने चाहिँ मम्मीको चाहिँ यस्तो गरेर बुवाले चाहिँ यसरी गर्छ भने चाहिँ, अनि अङ्कलको चाहिँ यस्तो
देउडा गऱ्यो भने खुसी। ल ए अङ्कलले सबभन्दा राम्रो नृत्य चाहिँ कुन लाग्छ उसलाई? देउडा लाग्छ कि भाइले गरेको मनपर्छ?
भाइले गरेको सबभन्दा हाँसो उठ्छ अरे।
हो, भाइले गरेर देखाउनु त कस्तो गर्छ, थोरै दिजूलाई हँसाउन त थोरै, ऊ दिजू पनि मक्ख पर्छ अरे,
थोरै ल ल दिदीलाई हँसाउनलाई डान्स गर्ने थोरै ल
थोरै
खै कस्तो डान्स गर्दो रहेछ भाइले सबभन्दा राम्रो गर्छ भन्नुभयो दिजूले।
उठेर।
उठेर अलिकति छ र ल,
थोरै त्यति मात्र गरेर मक्ख।
खुट्टा पनि, जिउ पनि, जिउ पनि।
कहिले गर। ए त्यस्तो पो रहेछ डान्स भाइको। हामी अब अन्तिममा पुगिसकेको छौँ होइन, त्यसको लागि लास्टमा चाहिँ अब बुवाबाट पनि केही शब्द, मम्मीबाट पनि केही शब्द चाहिँ म सुन्न चाहन्छु।
हजुर हजुर हजुर।
सो आफ्नो छोटो दुई दुई शब्द केही भनिदिनु न।
सर्वप्रथम त अब यहाँलाई नै एकदम धन्यवाद छ होइन, यहाँले गर्दाखेरि यो स्थानसम्म चाहिँ मेरो छोरीलाई ल्याउनमा धेरै सहयोग पुगेको छ।
हजुर, धन्यवाद।
त्यसै गरी अब सम्पूर्ण दर्शकवृन्दहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोरीलाई यहाँसम्म ल्याएर एउटा भिन्न क्षमता भएको व्यक्तिलाई चाहिँ एउटा अब नमुना भनौँ न, नमुनाको रूपमा चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ। फेरि आगामी दिनमा पनि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने एकदमै आशाका साथ र अपेक्षा राखेर बिदा हुन्छु। हस्, नमस्ते।
अब मैले चाहिँ भन्नुपर्ने कुरा चाहिँ के भने, म त सबैभन्दा पहिला फेसन इरा जसले यो प्लेटफर्म उपलब्ध गरायो सुजल बमलाई होइन, उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि जनता समाचार अनलाइन जसले चाहिँ नि उसको पहिलो न्युज समाचार हालिदियो होइन अनलाइनमा, उहाँप्रति म आभारी छु।
हजुर,
त्यस पछाडि को भिडियो न्युज चाहिँ तपाईँको नेपाली पब्लिक टिभीले जसरी तपाईँले आएर चाहिँ हालिदिनु भयो, तपाईँप्रति म एकदमै आभारी छु। त्यस पछाडि आम दर्शकहरू जसले उसलाई चाहिँ नि एउटा उसको हौसला बढाउने काम गरिदिनु भयो, उहाँहरूप्रति म एकदम आभारी छु। र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गरेको छु। र म आम दर्शकहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दा, छोरी सुजल बमको चाहिँ एउटा युट्युब च्यानल पनि छ, सुजल बम डेफ आर्टिस्ट भनेर एउटा के अरे युट्युब च्यानल छ, त्यो पनि सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, त्यसलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्ने अनुरोधका साथ हामी सबै घर परिवारको तर्फबाट आम दर्शक लगायत सबैलाई हार्दिक नमस्कारका साथ हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
मेरो पनि थोरै दुई शब्द छ हजुरहरूमा होइन, त्यो भनेको चाहिँ सुजललाई अफर आएको कुरा हो। हाम्रो गिफ्ट सप भन्ने एउटा नयाँ सप खोलिरहेको छ, उहाँहरूले चाहिँ हामीले सुजललाई चाहिँ एउटा प्रमोटरको रूपमा हुन्छ नि मेकअप गरेर चाहिँ उहाँलाई मोडलको रूपमा चाहिँ उपस्थित गराउने र लाइक ब्रान्ड एम्बेसडर चाहिँ उहाँहरूले आफ्नो सपको अफर दिनुभएको छ। सो यो चाहिँ सुजलको लागि मेबी गुड थिङ पनि हुनसक्छ, गुड अफर मेबी। सो यसै गरेर सुजलले प्रगति गर्दै जाउन् होइन, धेरै अफरहरू आओस्, म यही चाहन्छु। सुजल एउटा इक्जाम्पल बनोस्। Thank you so much.
धन्यवाद, त्यसका लागि धेरै धेरै धन्यवाद।
यसै क्रममा म हजुरहरूबाट बिदा चाहन्छु। लास्टमा चाहिँ म हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाली पब्लिक टिभीलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। र अरू भनेको आफ्नो अब अलरेडी हाम्रो यति धेरै कमेन्ट्सहरू आएको थियो, आफ्नो कमेन्ट्सबाटै मैले आज आफ्नो कार्यक्रम स्टार्ट पनि गरेको थिएँ। त्यसै गरेर आफ्नो केही कुराहरू राख्न छ, केही हजुरलाई भन्नु छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा माग्छु। धन्यवाद।